सरकारले वैदेशिक रोजगारीमा जाने कामदारका लागि श्रम स्वीकृतिदेखि श्रम नवीकरणको सेवा अनलाइन मार्फत दिन थालेको 3 महिना भयो, तर सेवाग्राहीले लाइन बस्नुपर्ने बाध्यता भने पहिले जस्तै छ। श्रम कार्यालयको सेवा सुस्त हुँदा सेवाग्राहीले अहिले पनि 3 दिनसम्म लाइन बस्नु परेको छ।
जो मान्छेले आइतबार टोकन लिएको छ, शनिबार टोकन लिएको छ, एकछिन एकछिन बस्नु है, त्यहाँबाट जो छिरे तापनि होइन, सबभन्दा पहिला लाइनमा उसलाई त्यहाँनिर राखिन्छ। अनि अर्को कुरा सुन्नुहोस् है, जो जो टोकन लिनुभएको छ तिमीलाई छेउनी हो क्या, अब त्यो लाइनमा त बस्नुहोस् प्लिज।
यो दृश्य श्रम कार्यालय काठमाडौँको हो। यिनीहरू श्रम स्वीकृति र नवीकरणका लागि रातदेखि नै लाइन बसेका हुन्। रातभरदेखि लाइन बस्दा कतिपय बेहोस हुने गरेका छन्।
गाडीमा।
वैदेशिक रोजगार विभागले कामदारको काम फटाफट गर्न भन्दै गएको असोजमा अनलाइन प्रणाली लागू गर्यो। अनलाइनको व्यवस्थाले घन्टौंसम्म लाइन बस्नुपर्ने बाध्यता हट्ने कामदारको विश्वास थियो, तर श्रम कार्यालयको उद्देश्य अनुसार सेवा दिन सकेको छैन। कामदारले श्रम स्वीकृतिका लागि यसरी लाइन बसेर 3 दिनसम्म कुर्नुपर्ने बाध्यता छ।
हिजोदेखि लाइनमा बसेको छौँ। हिजो भने हिजो हुन्छ भने हिजो जाँदाखेरि चाहिँ कुपन पाइएन, लास्टमा कुपन पाइयो। कुपन पाइसकेपछि उनीहरूले भन्छ धम्की दिएर तँ गएर जा टिकट एक्सचेन्ज गर। हामीले सर हामी गरिब हो, हामीसँग कम्पनीले यस्तो भन्छ, इनकेस हामी टिकट एक्सचेन्ज गऱ्यो भने उहाँ गएर कम्पनीले निकालिदिन्छ भन्दाखेरि उनीहरूले दादागिरी देखाए। त्यो मेरो समस्या होइन, तेरो समस्या, तेरो बाउको समस्या हो, त्यो गर भनेर भित्रको उसले भन्नुभयो। त्यो भन्दाखेरि हामीहरूले के भन्ने, यहाँ हेर्नु टिकट समेत देखाइदिन्छौँ।
हिजो अब पब्लिक ज्यादा भयो भएन, अनि चाहिँ अब त्यो कुपन टाँसेर गइयो होइन। अब अहिले आएर भोलिको फ्लाइट छ सर, अब भोलिको फ्लाइटलाई चाहिँ आजको यहाँ कर्मचारीले के के गर्छ त्यो चाहिँ अब बुझ्न पाइन्छ कि पाइन्न?
वैदेशिक रोजगारीमा जान श्रम कार्यालयबाट श्रम स्वीकृति लिनुपर्छ। दिनहुँ करिब 1500 युवा वैदेशिक रोजगारीमा जाने गरेका छन् र उनीहरूले श्रम स्वीकृति लिन कालीमाटी स्थित श्रम कार्यालयमै धाउनुपर्छ। तर सरकारी अधिकारी भने युवाले झेलिरहेको शास्तिलाई सामान्य भनेर टार्छन्।
अलि सङ्ख्या बढी देखिँदाखेरि चाहिँ अलिकति त्यहाँ चाहिँ असहज जस्तो देखिया छ। तर अब हामी मन्त्रालय, विभाग, ताहाचल काठमाडौँ कार्यालय सबै सँगै बसेर समन्वय गरेरै काम चाहिँ गरिराखेका छौँ।
युवाहरूले घन्टौंसम्म लाइन बस्नुपर्ने बाध्यता अन्त्य गर्न एक त श्रम स्वीकृतिको कार्य प्रदेश स्तरमा लैजाने योजना कार्यान्वयनमा ढिलाइ हुनु हुँदैन, अर्को श्रम कार्यालयको सेवा प्रवाहमा आमूल सुधार आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे र सुमन पन्त, काठमाडौँ।